नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
प्रधानमन्त्रीको दबावपछि मन्त्रीहरूले बढाए सक्रियता। फिल्डमै खटिएका पूर्वाधार मन्त्री लम्सालको सडकबाटै एकपछि अर्को निर्देशन। प्रश्नपत्र लिक गर्नेमाथि कारबाही गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
प्रदेशको सत्ता समीकरण परिवर्तन भएसँगै मुख्यमन्त्रीका आकांक्षीको काठमाडौँमा दौडधुप। कोशी र लुम्बिनीमा एमालेकै मुख्यमन्त्रीले दिए अध्यक्ष ओलीलाई चुनौती। सरकार टिकाउने कंग्रेसको कसरत।
नेपालकै पहिलो आधुनिक नागढुङ्गा सुरुङ मार्ग भोलिदेखि सञ्चालनमा आउँदै। परीक्षण अवधिमा आकस्मिक सवारीलाई मात्र अनुमति। ओलीको शिलालेख हटाएपछि एमालेको आपत्ति।
इरानमाथि अहिलेसम्मकै ठूलो आक्रमण गर्ने योजनाबाट अमेरिकी राष्ट्रपति ट्रम्प पछि हटे। उपराष्ट्रपति र रक्षा प्रमुखबाटै चिन्ता व्यक्त। हतियार भण्डारण घट्दै जाँदा गम्भीर सङ्कटको संकेत।
र काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार चौथो हार। अन्तिम खेलमा भोलि उज्बेकिस्तानसँग खेल्ने। एनबिएको पहिलो संस्करणको अक्सनमा क्याटेगोरी एमा 56 खेलाडी।
अब समाचार विस्तारमा। झन्डै दुई तिहाई बहुमतको रासोपा नेतृत्वको सरकारमाथि जनअपेक्षा पूरा गर्न नसकेको आरोप बढ्दै गएको छ। सरकारका निर्णय र कार्यशैलीमाथि आलोचना चुलिँदै जाँदा मन्त्रीहरू देश दौडाहामा निस्किएका छन्। उनीहरूलाई अहिले कामभन्दा सरकार र आफ्नो बचाउ गर्न भ्याइ नभ्याइ छ। एक रिपोर्ट।
झण्डै दुई तिहाईको रासोपा सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई सरकार र आफ्नो बचाउ गर्न भ्याइ नभ्याइ छ। सरकारले आफ्नो हनिमुन पिरियड पार गर्दा समेत जनताले महसुस गर्ने खालका काम हुन नसकेपछि दबावमा परेका मन्त्रीहरू फिल्डमा देखिन थालेका छन्। सन्तुष्टि र उकुस मुकुसका बीच अहिले मन्त्रीहरू देश बन्छ भन्दै जनतामाझ ढाडस दिन विभिन्न जिल्लामा पुग्ने गरेका छन्। पछिल्लो समय सरकारका केही कामको तारिफ भइरहेका बेला कतिपय निर्णय र कार्यशैलीका कारण भने चर्को आलोचना भइरहेको छ। शनिबार कानुन मन्त्री सोभिता गौतम र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल दोलखा पुगेका थिए। उनीहरू विभिन्न आयोजनाको अनुगमन र स्थानीयका समस्या सुन्न त्यहाँ पुगेका हुन्। त्यस क्रममा कानुन मन्त्री सोभिता गौतमले मन्त्री लम्साल आफै गाडी चलाएर हिँडिरहेको विषयलाई जोड्दै भू बनावट र कठिनाईको अनुगमन गर्न आफै ड्राइभिङ गरेर आएको भन्न भ्याइन्। जनतालाई अपेक्षा र महत्वाकांक्षा धेरै देखाएका कारण जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला मन्त्री गौतमले देश बन्छ भन्दै ढुक्क रहन आग्रह गरिन्।
अहिले कानुन मन्त्रालयले काम गरिराखेको छ। यो आउनुभन्दा 2 दिन अगाडि पनि मन्त्रीज्यू हामीहरू काम गर्दैथ्यौँ। पूर्वाधार अदालतको कन्सेप्ट हाम्रो निकै अगाडि बढिसकेको छ। अब पूर्वाधार अदालत आइसकेपछि जति पनि यो ठेक्कापट्टासँग सम्बन्धित मुद्दाहरू हुन्छ त्यहाँबाट सम्बोधन हुन्छ। अब यति फास्ट ट्र्याकमा काम हुन्छ कि यो 10 वर्षमा तपाईँहरूले जति काम 10-20 वर्ष भनौँ न, एउटा 20 किलोमिटर बाटो बनाउनको लागि 20 वर्ष लागेको हामीले देखेको छौँ कि अब त्यस्तो समस्या हुँदैन। अब पूर्वाधार अदालत पनि हुन्छ, सार्वजनिक खरिद ऐन पनि बन्यो, कानुन पनि हामी समस्या समाधान गर्छौँ। मैले अघि हिजो ठाउँमा पनि भनिसकेँ, बजेटको कुरा हो, कार्यक्रमको कुरा हो भने मन्त्रीज्यूहरू हुनुहुन्छ, कानुनको कुरा हो भनेदेखि म छु। कानुन पनि छ, बजेट पनि छ, भिजन पनि छ, त्यो स्पिरिट पनि छ, तपाईँहरूको साथ पनि छ भने नबन्ने के छ र? सबै कुरा बन्छ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। केही समयपछि यो सबै कुरा समाधान।
कहिले ठेकेदारका खुट्टा भाँचिदिने अभिव्यक्ति दिने त कहिले कर्मचारीलाई थर्काउने मन्त्री लम्सालको त्यही शैली शनिबार दोलखामा पनि देखियो। जनताको गुनासो सुन्नका लागि आयोजित कार्यक्रममा कर्मचारीले गुठी लगायतका समस्या बारेमा मन्त्रीलाई जानकारी गराउन खोज्दा उनी कर्मचारीमाथि नै खनिए। सरकारका दुईजना मन्त्री उपस्थित भएको कार्यक्रममा समस्या सुन्नुको साटो कर्मचारीलाई समाधान खोज्ने हो, समस्या सुनाउने काम होइन भन्दै उनी रातो पिरो बने।
58 रोपनीलाई अहिले।
हजुरको काम भनेको समस्या समाधान दिने हो कि यहाँ गफ दिने? अफिसमा आउनु, समस्या समाधान गर्नु हजुर आफै है। मेरो टेबलमा बोलाउने जो जो हजुर उहाँ आयोजनाको प्रमुख होइन, कार्यालयमै आएर भन्ने है।
गुठी बाहेकको
समस्या सुनाउने भनेको पब्लिकले हो, हजुरले समाधान दिने हो।
गुठी बाहेकको भन्दै खोज्नुहुन्छ, गुठीको हामीले साइडमा छ त्यो बाहेकको चाहिँ
होइन, समस्या मलाई सुनाउने होइन नि त, हजुरलाई सुनाउने हो, समाधान गर्ने हो नि त, होइन? त्यही गर्ने। समस्या फेरि समाधान हुनु पर्यो, समस्या सुनाउनै परेन हजुरले। आयोजना प्रमुखले आएर समस्या सुनाउने भन्दा पनि समस्याको समाधान गर्ने नीतिगत कुराहरू
बाहेकको कुरा।
सरकारका अर्का एक मन्त्री सुरुवाती चरणमा आक्रामक बनेपछि विवादमा तानिएर राजीनामा दिएका थिए। चौतर्फी रूपमा उनको पुनर्बहालीको माग बढेपछि सरकारले उनलाई चोख्याएर फेरि गृहमन्त्री नै बनायो। तर गृहमन्त्री सुदन गुरुङले पनि दोस्रो पटक मन्त्री बनेपछि सोचे अनुरूप काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। कहिले सीमानाकामा पुग्ने त कहिले देशको गृहमन्त्रीको हैसियतमा एउटा सामान्य होटलको छड्के अनुगमन।
पुग्ने गरेका छन्। अचेल उनी विभिन्न क्षेत्रमा पुगेर जनतालाई भेट्न र आश्वासन दिन व्यस्त देखिन्छन्। शनिबार साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन उनी घटनास्थल पुगे। तर विपक्षीहरूले भने यसलाई स्टन्टको संज्ञा दिँदै उनको चर्को आलोचना गरिरहेका छन्।
क्षेत्रहरूमा चाहिँ म एकदम गम्भीर रूपमा लागिरहेको भनेर खासमा यसमा प्रश्न पनि देखिन्छ। जहिले पनि सीमामा गएको छ, छड्के गरेको छ, कहिले नभनिकन गएको छ, सुरक्षा लिएर गएन, गृहमन्त्रीज्यू गायब भयो भनेर अब मन्त्रालयमै हुन्छु म त, अब पत्रकारदेखि पढ्नुपर्छ, यस्तो गृहमन्त्री गायब भयो भनेर आफूले पढ्नुपर्छ होइन। तर त्यही पनि त्यसलाई पोजिटिभली लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने त्यसले गर्दा चाहिँ अलि सबै सीमा क्षेत्रहरू चाहिँ अलि चनाखो पनि हुँदो रहेछ।
विगतमा बालेन सरकारका शिक्षा मन्त्री सस्मित पोखरेलले समर्थन गरेका डाक्टर गोविन्द केसी अहिले फेरि सत्याग्रहमा छन्। विगतमा समर्थन जनाउने सस्मित अहिले शक्तिशाली सरकारको मन्त्री मात्र होइनन्, प्रवक्ता पनि छन्। तर उनले न त गोविन्द केसीका मागहरूमा समर्थन जनाएका छन्, न त आफ्नै सरकारले गरेका केही निर्णय सच्याउँछु भन्न नै सकेका छन्। डाक्टर केसी सुदूरपश्चिममा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारको नियुक्ति खारेजीको माग गर्दै अनसनमा छन्। बालेन शाह नेतृत्वको सरकारले गत वैशाखमा अध्यादेश मार्फत विश्वविद्यालयको उपकुलपति पदबाट मुक्त गरेका प्राध्यापक डाक्टर सुनिल कुमार जोशीलाई नै असार 31मा पुनः उपकुलपतिमा र रजिस्ट्रारमा भीमबहादुर चन्दलाई नियुक्त गरेको थियो। डाक्टर केसीले तिनै उपकुलपति र रजिस्ट्रारको निजी कलेजका सञ्चालकसँग साँठगाँठ रहेको आरोप लगाउँदै उनीहरूलाई हटाउन माग गरेर अनसन जारी राखेका हुन्। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको master of business studies MBS प्रथम सत्रको प्रश्नपत्र बाहिरिएको विषय जस्ता सरकारका कमजोरीहरू छताछुल्ल भइरहेका छन्। भलै सरकारले प्रश्नपत्र लिक गर्ने दुईजनालाई पक्राउ गरी छानबिन समिति गठन गरेको छ।
अझै पनि पूर्ण रूपमा त्यसको प्रहरीले छानबिन गरेर प्रतिवेदन रिपोर्ट त निकाल्नु नै हुन्छ, तर अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि टिचरहरू हो भन्ने, अब त्यो युनिभर्सिटीभित्र के हो कि बाहिर के हो कि भन्ने विषयमा अब प्रहरीले छानबिन गरेर निकाल्नुहुन्छ। तर युनिभर्सिटीभित्रबाट होइन, बाहिरको चाहिँ उहाँहरू पढाउने ट्युसन टिचरहरू अन्य विषय के पढाउने हो कि भन्ने खालको रिपोर्ट आएको छ। उहाँहरूले वाट्सएपमा कसैले त्यो क्वेसन पेपर हालेर उहाँहरूले चाहिँ एन्सरहरू पठाएको सबै देखिएको छ। प्रहरीले तुरन्त गिरफ्तार गरेर इन्भेस्टिगेसन सुरु भइसकेको छ। उहाँहरूलाई चाँडै नै प्रहरीबाट यो थप प्रतिवेदनहरू रिपोर्टहरू आइसकेपछि कारबाही अगाडि बढ्छ।
सरकारका एकपछि अर्को विवादित निर्णय र कार्यशैलीले आलोचना भइरहेका बेला सरकारको बचाउमा सधैँ छाती थाप्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मौन छन्। रविको यही मौनताका कारण मन्त्रीहरू आफ्नो र सरकारको बचाउ गर्न देशव्यापी दौडाहामा व्यस्त देखिएका छन्। अहिले सरकारका मन्त्रीहरूलाई काम गर्नुभन्दा पनि सरकारको र आफ्नो बचाउ गर्न हम्मे हम्मे परेको छ।
क्याबिनेटको हेड जो हुन्छ रेस्पोन्सिबिलिटी उसैको हुन्छ हेर्नुहोस् है। त्यो भन्दाखेरि चाहिँ परराष्ट्र मन्त्री कि प्रधानमन्त्री भन्ने कुरै आउँदैन, सम्पूर्ण मन्त्रीमण्डलको जिम्मेवारी प्रधानमन्त्रीमा हुन्छ र प्रधानमन्त्रीले काम गर्न असहज भएको खण्डमा मन्त्रीहरू बिदा गर्न सक्छन्। यो त सामान्य सिद्धान्त हो। तर जहाँ अहिलेसम्म हेर्दाखेरि हामी अहिले धेरै पर्खिराख्न सक्ने अवस्थामा छैनौँ। काम छिटो हुनु पर्यो र क्लियर कट हुनु पर्यो कि यो हो कि त्यो हो भन्नेतिर। तपाईँको दुईवटा खुट्टामा टेकेर आएको, एउटा परिवारवाद र अर्को भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध र भ्रष्टाचार विरुद्ध, यी दुईटा बैशाखीमा टेकेर आएको सरकार हो। तर यी दुवैतिर चाहिँ नि त्यति ध्यान पुगे जस्तो चाहिँ देखिँदैन।
एकातिर सरकार आफ्ना केही कामको प्रचारमा व्यस्त देखिएको छ भने अर्कोतर्फ मन्त्रीहरूको कार्य सम्पादनको अपरिपक्वताका साथै केही विवादास्पद निर्णयले आशा र भरोसा गरिएको सरकारप्रति नै जनता निराश देखिन्छन्। जान्नेलाई छान्ने तथा नातावाद र कृपावाद विरुद्धको नाराको जगमा बनेको सरकारका कतिपय गतिविधिले नागरिक स्तरमा आक्रोश बढ्दै लगेको छ। जनताले अब आश्वासन होइन, परिणाम खोजिरहेका छन्। सुशासन, पारदर्शिता र आम परिवर्तनको नारा दिएर सत्ताको बागडोर सम्हालेको वर्तमान सरकारले जनअपेक्षालाई पूर्ण रूपमा उपेक्षा गर्दै सस्तो प्रचारबाजी र प्रतिरक्षात्मक राजनीतिमा अल्झिनु अत्यन्तै लज्जास्पद छ। जनताका आधारभूत समस्या समाधान गर्नुको साटो मन्त्रीहरू देश दौडामा निस्किएर आफ्ना कमजोरी ढाकछोप गर्न व्यस्त देखिनुले सरकारको अक्षमता र गैर जिम्मेवारीपनलाई उदाङ्गो पारेको छ। विवादास्पद विभिन्न काण्डहरूमा मूकदर्शक बन्नुले यो सरकार पनि पुरानै प्रवृत्तिको नयाँ रूप मात्रै हो भन्ने देखिँदै गएको छ। यदि सरकारले बेलैमा आफ्नो सस्तो स्टन्टबाजी बन्द गरी परिणाममुखी काम गरेर देखाउन सकेन भने सडकमा चुलिएको जनआक्रोशले विगतका शासकले जस्तो हेलिकप्टर चढेर भाग्ने सुविधा समेत नपाउने अवस्था नआउला भन्न सकिन्न।
हिजो साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन गृहमन्त्री सुधन गुरुङ घटनास्थलमा पुग्नु भएको छ।
प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार स्थलगत निरीक्षणपछि 10वटा ड्रोन सहित 3वटै सुरक्षा निकायका कर्मचारी गोताखोरका साथ चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङको खोजीमा परिचालन भएका थिए। जिल्ला विपद व्यवस्थापन समितिले खोज तथा उद्धारको समन्वय गरिरहेको छ। दुर्घटनास्थल गहिरो खोज, धमिलो पानी र नदी किनारका विशाल चट्टानले खोजी तथा उद्धारमा चुनौती थपेको समितिले जनाएको छ। नेपाली कंग्रेसले प्रदेश सरकारमा नेकपा एमाले र नेपाली कंग्रेस पार्टी बीचको समीकरणपछि बनेको नयाँ परिस्थितिबारे सातै प्रदेशका नेतासँग परामर्श गरेको छ। आज पार्टी मुख्यालय सानेपामा नेपाली कंग्रेसका सभापति गगन थापाले सातै प्रदेशका सभापति, संसदीय दलका नेता र मुख्यमन्त्रीसँग परामर्श गर्नुभएको हो। बैठकमा प्रदेश सरकारको वर्तमान अवस्था, संघीयता र लोकतान्त्रिक व्यवस्थाको संरक्षण तथा प्रदेश संरचनामा सहभागी दलहरूसँग आवश्यकता अनुसार सहकार्य गर्ने विषयमा छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। प्रदेश अनुसार राजनैतिक समीकरण र दलहरूको संख्या हेरेर सरकार सञ्चालन गर्ने वा प्रतिपक्षमा बस्ने विषयमा थप निर्णय गर्ने उहाँले बताउनुभयो। यससँगै नेपाली कंग्रेस पनि प्रदेशमा सत्ता समीकरणका लागि एमाले र नेकपा बाहेकका दलहरूसँग परामर्शमा रहेको स्पष्ट हुन्छ।
संहिता, लोकतन्त्र र यो लोकतन्त्र र संहिता मान्दै निर्वाचनमा सहभागी भएका प्रदेश संरचनामा जुन जुन दल आछन् त्यो दलहरू बीचमा चाहिँ एउटा चाहिँ के छ भने सहकार्य गरेर कसरी चाहिँ जान सकिने या चाहिँ प्रतिपक्षमा बस्न पर्ने, कहाँको अवस्था के छ, कम्पोजिसन हेरेर त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने विषयमा नै मूल त त्यही विषयमै कुरा रह्यो।
मुख्यमन्त्री बानियाका अनुसार एमाले र नेकपा बीच भएको सहमतिपछि नयाँ राजनैतिक परिस्थिति बनेकाले त्यसलाई ध्यानमा राख्दै कंग्रेसले प्रदेश तहमा कसरी अघि बढ्ने भन्ने विषयमा सभापति थापाको उपस्थितिमा परामर्श गरिरहेको छ। केन्द्रमा दुई कम्युनिस्ट पार्टीले सहकार्य गरेसँगै प्रदेशतिर पनि नयाँ समीकरण बनेको छ। यसअघि कंग्रेस एमाले सत्तापक्ष रहेको प्रदेशमा अब भने एमाले र नेकपाले सरकार चलाउने भएका छन्। प्रदेशमा देखिएको यो अस्थिरताका बीच को कहाँ मुख्यमन्त्री बन्दैछन् त? एक रिपोर्ट।
7 बुँदे सहमति गरेर प्रदेशमा सत्ताधारी दलको हैसियतमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन तुइएपछि प्रदेशमा फेरि नयाँ सरकार गठनका लागि गृह कार्य भइरहेको छ। 7 बुँदेबाट 3 बुँदेमा सहमति जनाएको एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपासँग मिलेर फेरि कम्युनिस्ट शक्ति एक ठाउँमा उभिँदै प्रदेशको नेतृत्व सम्हाल्ने भएको हो। प्रदेश सरकारमा स्थिरता कायम गर्ने उद्देश्यका रूपमा व्याख्या गर्दै दुवै दलबीच कोशी, बागमती र लुम्बिनी प्रदेशमा एमाले तथा कर्णाली र सुदूरपश्चिममा नेकपा र मधेस तथा गण्डकी प्रदेशमा अन्य राजनीतिक दलसँग परामर्श गरेर मात्रै सरकारको नेतृत्व र सहभागिताको स्वरूप तयार पार्ने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सहमति पत्रमा प्रदेश सभामा सहकार्य गर्दै संयुक्त सरकार बनाउने र सुशासन, समृद्धि तथा प्रादेशिक विकासलाई तीव्र बनाउने उल्लेख छ। सहमति अनुसार नै प्रदेशमा तोकिएको पार्टीले नै नेतृत्व गरेर नयाँ सरकार बन्ने भएपछि मुख्यमन्त्री बन्नेहरूको दौडधुप पनि बाक्लिएको छ। एमाले नै नेतृत्व गरिरहेको कोशी प्रदेश पुनः एमालेकै भागमा परे पनि यहाँ पात्र फेरिने सम्भावना देखिएको छ। हालका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाएर संसदीय दलका उपनेता रहेका तिलक कुमार मेन्याङ्बोलाई प्रदेशको नेतृत्व सुम्पिने एमाले नेतृत्वको तयारी छ, जसका लागि अध्यक्ष ओलीले मेन्याङ्बोलाई आफ्नो निवास गुन्डुमा नै बोलाएर मुख्यमन्त्रीबारे छलफल गरेका थिए। मुख्यमन्त्रीका लागि सकारात्मक नै देखिएका मेन्याङ्बोले पनि सचिवालय बैठकको निर्णय आइ नसकेकाले अहिले नै भन्न हतार हुने बताएका छन्। 93 सदस्यीय कोशी प्रदेशसभामा हाल 92 जना सांसद कायम रहँदा सरकार गठनका लागि 47 मत आवश्यक पर्छ। एमालेका 40 र नेकपाका 17 सांसद गरी 57 मत हुने हुँदा यहाँ सहजै सरकार निर्माण हुने अवस्था छ। यता एमालेकै भागमा परेको बागमतीमा पनि 3 जनाको नाम चर्चामा छ। चितवन 1 कबाट निर्वाचित संसदीय दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्रीको प्रमुख दावेदारका रूपमा छन् भने उनीसँगै निवर्तमान स्वास्थ्य मन्त्री किरण थापा र केशव प्रसाद पोखरेल पनि मुख्यमन्त्री बन्ने दौडमा छन्। काठमाडौँ 9 खबाट निर्वाचित पोखरेल प्रदेश सरकारको नेतृत्व गर्न इच्छुक देखिँदा भक्तपुर 2 कबाट प्रदेशसभा सदस्य बनेका थापा अध्यक्ष ओलीका विश्वासपात्र सचिव महेश बस्नेतका निकट समेत भएकाले उनलाई संसदीय दलको नेता बनाउन छलफल चलिरहेको चर्चा छ।
एमालेको आन्तरिक राजनीतिक पेचिलो बनेको बागमतीमा अङ्कगणित पनि अर्को टाउको दुखाइ बनेको छ। 110 सदस्यीय बागमती प्रदेशसभामा अहिले 104 सदस्य मात्रै हुँदा सरकार निर्माणका लागि 53 सांसद आवश्यक पर्छन्। यस्तोमा 26 सदस्य रहेको नेकपा र 25 सदस्य रहेको एमालेको सिट जोड्दा 51 मात्रै पुग्छ। दुई दलको गठजोडले मात्रै सरकार निर्माण नहुने हुँदा अन्य कुनै तेस्रो दलको सहारा लिनुपर्ने कम्युनिस्ट गठबन्धनको बाध्यता रहेको छ। त्यसैगरी लुम्बिनीमा पनि एमालेलाई केही सकसपूर्ण समीकरण बनेको छ। लुम्बिनीमा एमालेको 29 र नेकपाको तर्फबाट 13 सिट थियो। यी दुईको गठजोडले मुख्यमन्त्री बन्न आवश्यक संख्या 42 पुग्ने भए पनि सभामुख नेकपाको तर्फबाट हुँदा उनी मताधिकारबाट वञ्चित छन्। त्यसैले कम्युनिस्टको सरकार बनाउन एमाले र नेकपालाई थप एक सिट आवश्यक छ, जसका लागि राप्रपा जसपा नेपाल मध्ये कुनै एकलाई मनाउनु पर्ने हुन्छ। 87 सदस्यीय लुम्बिनी प्रदेशमा हाल 83 सांसद छन्। कोशीमा मुख्यमन्त्री फेरेर जाने तयारीमा रहेको एमाले लुम्बिनीमा पनि त्यही रणनीति अपनाएर जान लागेको बुझिन्छ। हालका मुख्यमन्त्री चेतनारायण आचार्यको सट्टा पूर्व मुख्यमन्त्री लीला गिरी र पूर्व मन्त्री भूमिश्वर ढकालको चर्चा नयाँ मुख्यमन्त्रीमा छ। यद्यपि नेतृत्व परिवर्तन गरेर गएको खण्डमा ढकालको सम्भावना बलियो देखिन्छ। त्यस्तै नेकपाको भागमा परेको सुदूरपश्चिम र कर्णालीमा अङ्कगणितीय समीकरणमा कुनै समस्या छैन। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा हाल 52 जना सांसद छन्। सरकार निर्माणका लागि 27 सांसद चाहिए पनि नेकपाका 22 र एमालेका 11 सांसद गरी 33 सांसद पुगिसकेका छन्। त्यसैले दुई दलका लागि सरकार बनाउन सहज स्थिति बन्दा नेकपाका खगराज भट्ट मुख्यमन्त्रीका लागि एकमात्र दावेदार हुन्। उनी छैटौँ पटक प्रदेशको नेतृत्व गर्ने दाउमा छन्। सुदूरपश्चिममा यो कार्यकालमा मात्रै यो सहित 5 पटक सरकार परिवर्तन हुँदैछ। प्रदेशमा काङ्ग्रेस र नेकपाबीच सहकार्य भएको देखिए पनि केन्द्रमा एमाले र नेकपाबीच औपचारिक सहमति भइसकेकाले कर्णालीमा पनि एमाले र नेकपा मिल्दा सरकार सहजै बन्ने समीकरण छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा एमालेका 10 र नेकपाका 14 गरी 24 सांसद पुगेका छन्, जसमा नेकपा संसदीय दलका नेता मङ्गलबहादुर शाही मुख्यमन्त्री बन्ने निश्चित जस्तै छ। यसअघि काङ्ग्रेस र नेकपा दुवै दलका सांसद मिलेर एमालेका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। कँडेलले शनिबार पदबाट राजीनामा दिने घोषणा गरिसकेका छन्।
जब यतिको साथीहरूले सभा म प्रति यो प्रस्ताव राखिसकेपछि राजीनामा दिएको कुरा घोषणा गर्न चाहन्छु।
अन्य दलसँग परामर्श गरेर मात्रै सरकारको नेतृत्व र सहभागिताको स्वरूप तयार पार्ने सहमति भएका गण्डकी र मधेसमा दुई दलका लागि सबैभन्दा कठिन अवस्था छ। एक पद रिक्त रहेको गण्डकीमा अहिले 59 पद कायम छ। मुख्यमन्त्री बन्न 30 सांसद आवश्यक पर्छ, जबकि एमालेको 22 र सभामुख बाहेक नेकपाको 6 सिट हुँदा जम्मा 28 सदस्य मात्रै हुन्छन्। काङ्ग्रेस एक्लैको संख्या 27 रहेको र त्यहाँ नेपाल समाजवादीका फणीन्द्र देवकोटाको साथ हुँदा समान 28 नै हुन्छ। यस्तोमा दुई सांसद रहेको राप्रपा नै सरकार गठनका लागि निर्णायक बनेको छ। जसले राप्रपालाई मनाउन सक्यो त्यसैको सरकार बन्ने अवस्था गण्डकीमा छ। सरकार गठनका लागि 52 सिट आवश्यक रहेको मधेस प्रदेश सभामा कुल 107 सदस्यमा हाल 103 जना सदस्य कायम छन्। तर कम्युनिस्ट गठबन्धनको संयुक्त संख्या 39 मात्रै पुग्छ। प्रदेशको ठूलो दल जसपा नेपालका 28 सांसद छन्। सभामुख समेत जसपा नेपालबाटै निर्वाचित रहेकाले एमाले र नेकपाले जसपा नेपाललाई विश्वासमा लिन चाहेका छन्। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसको भने मधेसमा 22 सिट छ। त्यसो त प्रदेश सरकारको नेतृत्व र निर्णय प्रक्रियामा केन्द्रका नेताको हस्तक्षेपले राजनीतिक अस्थिरता बढेको भन्दै सम्बन्धित पार्टीका नेताहरूबाटै आलोचना हुन थालेको छ। दलहरूले प्रदेशलाई स्थायित्व दिन सकेनन् भने यो राजनीतिक अस्थिरता सङ्घीयताकै लागि आत्मघाती साबित हुने खतरा समेत बढेर जाने विश्लेषण भइरहेको छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसको नेतृत्व सम्हालेदेखि नै सभापति गगन कुमार थापा एकपछि अर्को अप्ठ्यारो र दबावमा पर्दै आएका छन्। गगनले पार्टीको नेतृत्व सम्हालेपछि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन, गुटगत राजनीति र पछिल्ला रणनैतिक निर्णयहरूले केन्द्रदेखि प्रदेश तहसम्म एक्लिँदै जाँदा उनी रणभुल्लको अवस्थामा पुगेका हुन्। युवा पुस्ता र कार्यकर्ता तहमा लोकप्रिय रहेका नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको जिम्मेवारीमा पुगेदेखि नै विभिन्न अप्ठ्यारा र दबाव झेल्दै आएका छन्। पार्टीभित्र मौलाउँदो गुटगत असन्तुलन र पुरानो संस्थापनको असहयोगका कारण आन्तरिक ध्रुवीकरणको चेपुवामा रहेका थापा केन्द्रपछि प्रदेशको सत्ताबाटै बाहिरिन पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहकार्यका लागि हात मिलाएपछि प्रदेश को सत्ताबाट कांग्रेस बाहिरिन पुगेको हो, जसका कारण अब कांग्रेस कम्युनिस्टहरू र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दोहोरो चेपुवामा उनी परेका छन्। अहिले प्रदेश समीकरणमा एक भएर भागबण्डामा सहमति गरेका कम्युनिस्टहरूबीच कार्यकर्तादेखि पार्टी एकतासम्मको चर्चा चुलिएको छ। यदि ओली प्रचण्डबीच पार्टी एकता भएको खण्डमा कांग्रेसले संवैधानिक परिषदमा विपक्षी दलको हैसियत पनि गुमाउनु पर्नेछ। एमाले र नेकपा बीच यदि एकता भएमा अहिले संसदको विपक्षी दलको प्रमुख नेताको हैसियतमा रहेका भीष्मराज आङदाम्बेको ठाउँमा संयोजक प्रचण्ड पुग्नेछन्, जसले गर्दा कांग्रेसको प्रमुख प्रतिपक्षको हैसियत नै खोसिनेछ। यता विशेष महाधिवेशन हुँदै नेतृत्व परिवर्तनका कारण उत्पन्न भएको पार्टीको गुटबन्दीले दुई पक्षबीचको लडाईँ उत्कर्षमा पुग्दा पार्टी औपचारिक विभाजनको संघारमा छ। कांग्रेसको आधिकारिकताको माग गर्दै देउवा पक्ष पुनरावलोकन निवेदन लिएर पुनः सर्वोच्च पुगेको छ भने नेताहरूले गगनलाई साउन अन्तिमसम्म दिएको अल्टिमेटमले उनी अर्को संकटमा परेका छन्। पार्टीको आधिकारिक विवाद छताछुल्ल भएपछि लामो समयदेखि विदेशमा रहेका पूर्व सभापति शेरबहादुर देउवा साउन 27 गते भित्रै नेपाल आएर नयाँ पार्टी गठन गर्ने भन्दै राष्ट्रिय भेला नै बोलाएका छन्। इतर पक्षले मञ्चबाटै पार्टी विभाजनको घोषणा गर्दै सभापति थापाकै कारण यो हविगतमा पुगेको भन्दै उनलाई ललकारेका छन्। आफ्नै पक्षका नेताहरूले एकतामा सहयोग नगरेपछि थापामाथि इतर पक्षको निरन्तर दबाव बढिरहेको छ।
राष्ट्रिय भेला तयार गरेर त्यसपछि हामी अगाडि बढ्नुपर्छ। यसका लागि सम्पूर्ण नेताहरूलाई, धेरै नेताहरूले भनिसक्नुपर्ने भयो, खुट्टा लगलग कमाएर जङ्गर तरिँदैन, जङ्गर तर्नका लागि तिघ्रा दह्रो बनाएर हिँड्नुपर्छ। आँट चाहिन्छ, छाती चाहिन्छ, मुटु चाहिन्छ, जे पर्छ त्यो परिस्थिति बेहोर्ने गरी अगाडि बढ्नुपर्छ।
बाह्य चुनौतीको सामना गरेका सभापति आफ्नै पक्षका नेताहरूबाट पनि घेरिन थालेका छन्। उनले राजनीतिदेखि जनसरोकारका विषयमा सक्रियता बढाए पनि महामन्त्रीदेखि अन्य पदाधिकारीहरू भने कोमामा पुगेको अवस्था छ, जहाँ उनीहरूको भूमिका शून्य प्राय छ। विद्रोहबाट आएका महामन्त्री प्रदीप पौडेलदेखि अन्य पदाधिकारी निष्क्रिय रहँदा सभापतिको पुच्छर जस्तो मात्रै भयो भन्ने चर्चा पनि छ। त्यसो त गगन पक्षका नेताहरूबीच पनि असन्तुष्टि देखिँदा सभापति र उपसभापतिले मात्रै पार्टी सञ्चालन गरेको आरोप पनि खेपिरहेका छन्। अहिले विशेष महाधिवेशनमा सक्रिय देखिएका नेताहरू नै निष्क्रिय अवस्थामा छन्। न त उनीहरू जनतामा छन्, न त इतर पक्षमाथि नै बोल्न सकेका छन्। त्यसो त चुनावमा समेत जनताले पत्याउन नसकेका गगनले 4 महिना बित्दा समेत पनि चुनावको समीक्षा गर्न चुकेको आरोप छ। एकलौटी ढंगले पार्टीका निर्णय गरेको आरोपकै बीच वरिष्ठ नेतामा गोपालमान श्रेष्ठलाई मञ्चबाटै जिम्मेवारी दिएको घोषणा गरिदिए, जहाँ पार्टीमा आधिकारिक छलफल बिना नै निर्णय लिएको आरोप छ। त्यसो त गगन आफैले गठन गरेका भातृ संगठनहरूले आफ्नो भूमिका देखाउन सकेका छैनन्। आन्तरिक संकटका कारण गगनले आफ्नो निश्चित भइसकेको भारत भ्रमण नै रद्द गर्नुपर्ने अवस्थामा पुगे। संसदमा प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी देखाउँदै खरो रूपमा भिड्नुपर्ने कांग्रेस अहिले आफ्नै पार्टीका बुढा नेताहरूसँग भिड्नुपर्ने अवस्थामा रुमलिँदा प्रतिपक्षको भूमिका फितलो हुन पुगेको छ।
त्यो कोलिसन कल्चरको जुन अभ्यास हामीले यस अगाडि गर्दै आएका थियौँ, त्यसलाई पनि बिर्सिएर जुन भएको छ त्यसले एउटा तपाईँले भनेको जस्तै यो एउटा परिस्थिति बन्न चाहिँ खोजेको हो। तर पनि तपाईँ के मान्नुहोस् भने बागमती, गण्डकी र मधेसमा यसको त्यस्तो धेरै प्रभाव अहिले पर्ने अवस्था म देखिरहेको छैन।
त्यसो त सभापति गगनले जिम्मा पाएको पार्टीको 15औं महाधिवेशनको मिति समेत तय गर्न चुकेका छन्। हिजो देउवा पक्षसँग 2 महिनामा महाधिवेशन गर्न सकिने उद्घोष गर्ने गगन आज आफू नेतृत्वमा गएको र चुनाव भएको पनि 4 महिना बितिसक्दा मिति तोक्न असफल भएका छन्। यति मात्र होइन, विधान अनुसार 2 महिनामा बोलाउनु पर्ने केन्द्रीय समितिको बैठक अहिलेसम्म बस्न सकेको छैन। हामी बदलियौं भन्दै आएको कांग्रेस आफै संकटमा पर्दा देश त के पार्टी समेत बदल्न नसक्ने अवस्थामा पुगेको छ। नेतृत्वदेखि महामन्त्री लगायतका पदाधिकारीहरू र कार्यकर्ता नै जनतामा जान नसक्ने अवस्थामा अहिले पुगेका छन्।
बदलिएको नेतृत्वले तपाईँको जुन स्केलमा तपाईँको आफ्नो एजेन्डा लिएर जनता र कार्यकर्ताको तहमा जानु पर्थ्यो, सम्भवतः तपाईँको यो केन्द्रीय समितिको बैठक पनि राखेर केन्द्रीय समितिका बैठकहरूले केही महत्त्वपूर्ण निर्णयसहित तपाईँको उहाँहरू जनताका बिचमा जानुहोला, निकट भविष्यमा जानुहोला।
पार्टी रूपान्तरण र पुस्तान्तरणको चर्को नारा दिएर नेपाली कांग्रेसको बागडोर सम्हालेका गगन थापा सामु अहिले आन्तरिक र बाह्य चुनौतीहरूको चाङ लागेको छ। पार्टीभित्र मौलाएको तीव्र गुटबन्दी, विभाजनको संघार, संसदमा कमजोर प्रतिपक्षी भूमिका र आफैभित्रको अकर्मण्यताले कांग्रेस इतिहासकै चुनौतीपूर्ण मोडमा उभिएको छ। यदि सभापति थापाले समयमै आन्तरिक समन्वय मिलाउन र आफ्ना सुधार्दै गुमेको साख फर्काउन ठोस कदम चाल्न सकेनन् भने उनको नेतृत्व असफल सिद्ध मात्र हुने छैन। मुलुककै सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस गम्भीर राजनीतिक संकटको दलदलमा जाकिने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। ओली र प्रचण्डले कार्यगत एकता गरेपछि आफ्नै पार्टीभित्रबाट तीव्र असन्तुष्टि पोखिन थालेको छ। देश र जनताको हित सोचेर भन्दा पनि एमाले र नेकपा भित्रै उठिरहेको नेतृत्व हस्तान्तरणको आवाजलाई मत्थर पार्न र सरकारको दबावबाट बच्न मात्रै ओली प्रचण्डले यो एकताको नाटक मञ्चन गरेका हुन् भन्ने आरोप छ। तर उनीहरूमाथि मडारिएको संकटको कालो बादल सितिमिति हट्ने देखिँदैन। एक रिपोर्ट।
दुई तिहाई शक्तिबाट सुरु भएको एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको मिलन र बिछोडले देशलाई जेनजी आन्दोलनसम्म पुर्यायो। ओली र प्रचण्डको सहकार्य नौलो होइन। 2074मा दुई तिहाईको नजिक पुगेर पार्टी एकता गरेका यी दुई नेताको अहंकार र सत्ता सङ्घर्षले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विसर्जन गरायो। त्यसपछि एक अर्का विरुद्ध विषवमन गरेका उनीहरूलाई पछिल्लो निर्वाचन परिणामले वास्तविक धरातल देखाइदिएको छ। यदि 2074मा कम्युनिस्टहरूले पाएको दुई तिहाईको जनमतलाई सम्हाल्न सकेको भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दुई तिहाई नजिकको एकल सरकार बन्ने थियो या थिएन, यसै भन्न सकिने अवस्था हुने थिएन। तर अहिले प्रदेशमा देखिएको सत्ता अस्थिरताले जुराएको ओली प्रचण्डको मिलनले के उनीहरूमाथि नेतृत्व छोड्नुपर्छ भन्दै मडारिएको कालो बादल सङ्कटको वर्षा नगराई टर्ला त भन्ने प्रश्न उब्जिएको छ। नेपाली राजनीतिमा ओली र प्रचण्ड बीचको सम्बन्धलाई अस्थिरताको पर्याय मानिन्छ। कहिले स्वर्ग नर्क सँगै जाने कसम त कहिले पानी बारबारको स्थिति। फेरि एकपटक यी दुई नेता वामपन्थी एकता वा सहकार्य कुनै वैचारिक धरातल वा मुलुकको कायापलट गर्न भन्दा पनि आफ्नै राजनीतिक अस्तित्व रक्षाका लागि बुनिँदै गरेको जालोको रूपमा अर्थ्याउन थालिएको छ। नेतृत्व पुनर्गठनको माग गरिरहेका एमाले र नेकपाकै अन्य नेताहरू पनि यो पुनर्मिलनको विपक्षमा उभिएका छन्, जसले ओली प्रचण्डको यो योजनालाई पार्टी भित्रैबाट चुनौती दिएको छ।
आज हाम्रो आन्दोलनभित्र पाकाहरू देखिने, युवाहरू नदेखिने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। जुन आन्दोलन परिवर्तनको आन्दोलन हो, कुनै यथास्थितिवादी आन्दोलन त होइन, समाजवाद निर्माणको आन्दोलन जसले नयाँ प्रकारको राजनीतिक क्रान्तिको नेतृत्व गर्नुपर्नेछ। त्यो नेतृत्वको भाग को हो त भन्दाखेरि हुनुपर्ने युवाहरू नै हो। तर त्यो युवा आजको राजनीतिक आन्दोलनमा, खास गरी वामपन्थी आन्दोलनमा देखिन छोडेको छ।
एमाले नेता पोखरेल मात्रै होइनन्, नेकपा एमालेका अध्यक्ष ओलीसँग छलफल मात्र गर्ने भनेर गएका नेकपा संयोजक प्रचण्डले प्रदेश सरकार गठन र सञ्चालनबारे लिखित सम्झौता नै गरेपछि सहसंयोजक माधव कुमार नेपाल पनि असन्तुष्ट बनेका छन्। तर पार्टीभित्रका विरोधी खेमालाई थुमथुम्याउन ओली प्रचण्डले प्रयास भने गरिरहेका छन्। अब कम्युनिस्ट सकिन्छन् भनिएको बेलामा आफ्नो सङ्कट टार्न सहकार्य गरेका हुन् या साँच्चै आफ्नै जीवनकालमा सकिन लागेको कम्युनिस्ट पार्टीलाई जोगाउन खोज्दैछन्, त्यो भविष्यले नै देखाउनेछ। तर पार्टीको आन्तरिक पक्षदेखि बदलिएको राजनीतिका बाहिरी सङ्कट भत्काउनु पर्ने चुनौती ओली र प्रचण्ड सामु छ।
चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि।
त्यसो त अहिले नाति पुस्तामा पुगेको नेपालको राष्ट्रिय राजनीति रवि बालेन भर्सेस गगन विश्वमा केन्द्रित छ। यस्तो बेलामा मिलनको शङ्ख फुकेका ओली प्रचण्डले आफू पुनः शक्तिमा उदाउन यी दुई शक्तिलाई विस्थापन गर्नुपर्ने हुन्छ। आफ्नो विरासत फर्काउन यी दुई फोर्समध्ये एक्लै सकाउनै पर्ने हुन्छ, जुन त्यति सजिलो भने छैन। अहिले नै पार्टी एकता गरे कम्युनिस्ट पार्टी प्रमुख प्रतिपक्ष हुनेछ र कङ्ग्रेस रक्षात्मक बन्नेछ, जुन त्यति सामान्य छैन। रासोपा र कङ्ग्रेसलाई विस्थापन गर्ने के योजना छ ओली प्रचण्डसँग? के ओली प्रचण्डकै ब्रान्डमा कम्युनिस्टको विरासत फर्काउन सम्भव होला भन्ने प्रश्न पनि जोडतोडले उठेको छ। 10 वर्षे जनयुद्धको नेतृत्व गरेका विद्रोही छविका प्रचण्ड, जसले एकै दिनमा सत्ता पल्टाउँछु भन्थे, उनले अझै त्यो क्षमता देखाउन खोजेका छन्। फलत ओली प्रचण्डले जेनजी आन्दोलन भएको भदौ 24कै दिनदेखि आन्दोलनको घोषणा गर्ने तयारी गरेका छन्। तर ढिलो चाँडो कुनै न कुनै समय उनीहरूको योजना सफल हुने विश्लेषकहरूको तर्क छ।
तिनवटै पार्टीमा केही रियलाइजेसन भएको छ, कहाँ गलत भयो, हाम्रो ट्रस्ट कहाँ ब्रिच भयो अथवा कसले धोका दियो, यी सबै कुराहरूको उनीहरूको आन्तरिक मूल्याङ्कनहरू सकिया छ र त्यहाँबाट केही निचोडहरू पनि उनीहरूले निकालेका छन्। यो चाहिँ मलाई नसोध्नुहोस्, पार्टीहरूले नै सोध्नुपर्छ। तर नयाँ चिज के भयो भन्नुहुन्छ भने हिजो आन्दोलनको बलमा सम्पूर्ण यहाँका एक्जिस्टिङ पार्टीहरू हुन् ती चाहिँ एक एक त्यान्द्रो धागो जस्ता थिए। अब बिस्तारै त्यो धागोहरू जोडिएर डोरी बन्ने अवस्थामा तिनीहरू पुगेको देख्छु। नेपालमा क्रान्ति भनेकै विदेशीको स्पोन्सरसिपमा हुने हो र नेपालका अधिकांश नेताहरूले अथवा पार्टीहरूले तिनै स्पोन्सरहरूको माग पुरा गर्दा गर्दै नेपाली जनतालाई बिर्स्या त हुन्, नत्र मान्छे त ती सबै नेपाली हुन् नि, नेपालमा राजनीति गर्ने, तिनीहरूको दिमागमा पो अर्कै चिज पर्यो त।
ओली प्रचण्डको मिलनको चेपुवामा परेका एमालेका नेता विष्णु पौडेल, शङ्कर पोखरेल तथा नेकपाका नारायणकाजी श्रेष्ठ र माधव कुमार नेपाल लगायतका नेताहरूले फेरि पनि प्रचण्ड ओलीलाई नै नेता मानेर जानुभन्दा विद्रोहको आगो फुक्ने देखिन्छ। सधैँ गरिब र सर्वहारा वर्गको ढोल पिटेर राजनीति गर्ने कम्युनिस्ट पार्टीको ढोल आगामी दिनमा कति बज्छ, त्यसैले उनीहरूको भविष्य निर्धारण गर्नेछ। रासोपा नेतृत्वको सरकारले सत्ता सम्हाले यता कम्युनिस्ट पार्टीहरूलाई कर्नरमा पारेको छ। सरकारले पुराना निर्णयहरू खोतल्न थाल्नु, शीर्ष नेताहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाउनु र नेताहरू पक्राउ पर्न थाल्नुले ओली र प्रचण्ड दुवैलाई झस्काएको छ। उनीहरू विरुद्ध पनि सम्पत्ति शुद्धिकरणका मुद्दा छन्। ओली र प्रचण्ड बीचको यो पछिल्लो मिलन कुनै राजनीतिक वैचारिकता वा जनभावनाको जगमा नभई विशुद्ध आत्मरक्षा र नेतृत्व जोगाउने दाउपेजमा मात्र आधारित देखिन्छ। बाहिर वैकल्पिक र नयाँ राजनीतिक शक्तिको तीव्र लहर छ भने भित्र आफ्नै सहयात्री नेताहरूको गम्भीर असन्तुष्टि चुलिएको छ। यस्तो संवेदनशील अवस्थामा पनि आफ्ना पुराना कमजोरीहरू नसच्याई रचिएको यो कार्यगत एकता तातो तावाबाट उम्केर भुङ्ग्रोमा खसे जस्तै साबित हुने खतरा कायम छ भने उनीहरूको राजनीतिक अवसान पनि धेरै टाढा नहुन सक्ने सम्भावना छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय बढ्दै गएको हत्या, हिंसा, चोरी, लुटपाट, अवैध तस्करी र लागु औषधको कारोबार जस्ता जघन्य अपराधका घटनाहरूले सुरक्षा चुनौती बढेको छ। सरकार र सुरक्षा संयन्त्रको सक्रियताका बावजुद बढेका आपराधिक घटनाहरूले शान्ति सुरक्षामै खलल पुर्याएको छ। एक रिपोर्ट।
अहिले देशमा झन्डै 2/3 बहुमतको शक्तिशाली सरकार छ। त्यसमाथि एक्सन ओरिएन्टेड मन्त्रीको उपमा पाएका सुदन गुरुङले गृह मन्त्रालयको कमान्ड सम्हालिरहेका छन्। देशमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नु यिनै गुरुङको मुख्य कर्तव्य पनि हो। जसअनुसार उनी फिल्डमै उत्रिएर निरीक्षण पनि गरिरहेका छन्। उनको सक्रियताको व्यापक चर्चा पनि भइरहेको छ। तर गृहमन्त्रीको एक्सन र सक्रियताका बावजुद पनि देशमा सुरक्षा चुनौती भने दिनदिनै बढ्दै गएको छ। पछिल्लो समय हत्या, हिंसा, चोरी, लुटपाट, अवैध तस्करी र लागु औषधको कारोबार जस्ता जघन्य अपराधका घटनाहरू दिनानुदिन बढ्दै गएका छन्। सीमा नाका हुँदै देशको राजधानीसम्ममा यस्ता आपराधिक घटनाको श्रृङ्खला बढ्दै गएको हो। विशेष गरी सीमावर्ती क्षेत्रमा बढ्दो अवैध तस्करी र लागु औषध ओसार पसारका कारण सुरक्षा चुनौती झनै बढिरहेको छ। त्यसमाथि दक्षिणी सीमा क्षेत्र अर्थात् तराई मधेसका सीमावर्ती क्षेत्रमा व्यापक रूपमा मौलाएको लागु औषधको अवैध ओसार पसारले तराईदेखि हिमालका चुचुरासम्म युवालाई प्रभावित गरेको छ। यस्तै हात हतियार र विस्फोटक पदार्थको ओसार पसार लगायतका आपराधिक गतिविधि र मानव बेचबिखन जस्ता सङ्गठित अपराधका घटनाहरू मुख्य सुरक्षा चुनौतीका रूपमा देखा परेका छन्। बिहिबार मात्रै सिराहामा प्रहरीले 7 राउन्ड गोली चलाएर 6 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको थियो, जसमध्ये 2 जनाको खुट्टामा गोली लागेको थियो। यस्तै शुक्रबार पनि धनुषामा प्रहरीले गोली चलाएर 95.590 ग्राम खैरो हिरोइनसहित 2 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। केही दिन अघि मात्रै भारत नेपाल सीमा क्षेत्रबाट लुकीछिपी नेपाल सीमा पार गर्ने दाउमा रहेका अमेरिकी नागरिकलाई पक्राउ गरेको थियो। आफू अमेरिकी नौसेना र स्पेशल फोर्सको पूर्व सैनिक भएको दावी गर्ने उक्त व्यक्ति बिना पासपोर्ट र भिसा अवैध रूपमा नेपाल प्रवेश गर्ने प्रयास गरिरहेको अवस्थामा पक्राउ परेका हुन्। यति मात्रै नभएर कतै अवैध मदिरा बरामद, कतै गाँजा बरामद, कतै अवैध सामान बरामद, कतै सीमामा तस्करी नियन्त्रणको जिम्मेवारी पाएका सुरक्षा निकायकै अधिकारीले तस्करसँग मिलेमेतो गरेको जस्ता समाचारहरू दिनानुदिन बढ्दै गएका छन्।
यस्तै आपराधिक गतिविधिको निरीक्षण गर्न गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रमा सक्रियता बढाएका थिए। कहिल्यै सुरक्षा संयन्त्रलाई जानकारी नै नगराएर त कहिले आफै अन्डरकभर शैलीमा सीमा सीमा चहारिरहेका थिए। जस पश्चात उनले सीमा क्षेत्रको सुरक्षाका लागि ड्रोन र फेस रिकग्निसन सीसीटीभी जस्ता उपकरणहरूको प्रयोग गर्ने बताएका छन्।
बोर्डरको एरियामा जुन चाहिँ नाकाहरूमा हामीले छिर्दैछौँ, त्यो नाकाहरू छोटी भन्सारहरूमा चाहिँ के देख्यौँ भन्दा त्यसमा सीसीटीभी देखेनौँ हामीले। त्यो भएको हिसाबले बा प्रहरी पो मिल्ने हो कि भन्ने एउटा आशंका मिलेको छन् भनेर कतिवटा चाहिँ प्रमाण पनि निस्किएका छन्। त्यसमा हामी कडा रूपमा प्रस्तुत भएर कारवाही पनि गरेकै छौँ। तर दीर्घकालीन त्यसलाई समाधान गर्नलाई त्यसमा सीसीटीभी, एएनपिआर क्यामेराजहरू भयो भने चाहिँ तपाईँको फेसियल रेकग्निसनहरू हुने रहेछ। त्यो फेसियल रेकग्निसन्सहरू भयो भने हामीलाई पनि को चाहिँ आवत जावत बेसी गरिरहेछ भन्ने पनि हामीलाई थाहा हुन्छ।
पछिल्लो समय बढ्दै गएको नक्कली मुद्राको कारोबार र डिजिटल ठगी नयाँ सुरक्षा चुनौतीका रूपमा उदाएको छ। सीमापारी नक्कली रुपैयाँ उत्पादन गरी नेपालमा वितरण गर्ने गरिएको र डिजिटल वालेट मार्फत नागरिकको बैंक खाताबाट रकम चोरी हुने गरेको घटनाहरू बढेको, चिट्ठा परेको प्रलोभन देखाएर गरिने साइबर ठगी, अनलाइन सट्टेबाजी र हुन्डी कारोबारले वित्तीय सुरक्षामा गम्भीर असर पारेको प्रहरीको निष्कर्ष छ। यस्तै सीमा क्षेत्रमा हुने डुबान, वन पैदावार र नदीजन्य पदार्थको अवैध दोहन तथा कबाडी सामानको तस्करीका कारण समूहगत द्वन्द्व बढ्ने गरेकाले यसले समग्र शान्ति सुरक्षामा असर गरेको नेपाल प्रहरीले बताएको छ। पछिल्लो समय रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढेको छ, जहाँ उनीहरू नेपालका विभिन्न स्थानमा समूह बनाएर बस्ने गरेको र लागू औषध कारोबारमा संलग्न रहेको पाइएपछि प्रहरीले त्यसमा एक्सन लिइरहेको छ।
रोहिङ्ग्या शरणार्थीहरू भारततर्फ प्रवेश गरिसकेपछि अन्ततोगत्वा नेपाल प्रवेश गर्ने र नेपालका केही ठाउँहरूमा पकेट बनाएर बस्ने सम्मको छ। त्यसलाई हामीले सीमावर्ती क्षेत्रमा हाम्रो सीमालाई घनीभूत रूपमा पेट्रोलिङ पनि गर्ने र त्यस्तो आइडेन्टिफाई गर्दै पक्रेर पनि बुझाएका छौँ। त्यस्तै यो पाकिस्तानी भए, सोमालियाका भए, यी शरणार्थीहरू पनि सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने किसिमका क्रियाकलाप, लागु औषधको कारोबार गरेको अवस्था, लागु औषधसहित बरामद व्यक्ति पक्राउ परेको अवस्था भएर उहाँहरू कारवाहीको दायरामा हुन्।
यता नेपाल प्रहरीले पछिल्लो समय बढ्दै गएको सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै सक्रियता पनि बढाएको छ। सीमावर्ती क्षेत्रमा हुने चोरी तस्करीको रोकथामका लागि विशेष अपरेसन नै चलाएर एक्सनमा उत्रिएको छ। नेपाल प्रहरीले काठमाडौँमा हुने विभिन्न प्रकृतिका अपराध तथा गुण्डागर्दीमा संलग्न 1057 जनाको क्रिमिनल प्रोफाइल तयार पारेको छ। गुण्डागर्दी, तस्करी, लागु औषध, कर्तव्य ज्यान, ठगी, चोरी र जघन्य अपराधमा यसअघि संलग्न रहेका र भविष्यमा पनि अपराध गर्न सक्ने जोखिम मूल्याङ्कन गरेर प्रोफाइल तयार गरिएको हो।
चोरीमा, गुन्डागर्दीमा, अन्य आपराधिक क्रियाकलापहरूमा, अन्य आपराधिक चिजवस्तुहरूको ओसार पसारमा संलग्न हुन सक्ने भएका, उजुर परेका, रेकर्डमा रहेका, आशंका गरिएका, हाम्रो आधिकारिक इन्भेस्टिगेसनको दायरामा रहेका 1097 जनाहरूको हामीले आपराधिक पृष्ठभूमि सहितको प्रोफाइलिङ गरेका छौँ।
पछिल्लो समय बढ्दै गएको विभिन्न किसिमका अपराधहरूले नेपाली समाजलाई नै भयमा पारिदिएको छ। पारिवारिक घर झगडादेखि क्रूर हत्या हिंसा जस्ता घटनाहरूले समाजमा असुरक्षा बढाएको हो। यस्तो अवस्थामा राज्य र सम्पूर्ण सुरक्षा निकायले तदारुकता नदेखाए यसको व्यापकता अझै बढ्ने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग भोलिबाट औपचारिक रूपमा उद्घाटन गरिने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग, इभ्याकुएसन टनल र क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले विक्रम सम्वत 2076 देखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। आयोजनाको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने तयारी छ। उद्घाटन पश्चात तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिने विभागले जनाएको छ। महानिर्देशक जैसीले सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। यो सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई भने गुड्न निषेध गरिएको छ। प्राविधिक चुनौती र स्थानीय तहमा रहेका अन्यलाई चिर्दै अन्यलाई चिर्दै निर्माण सम्पन्न भएको यस आयोजनाले नेपालको पूर्वाधार विकासमा नयाँ आत्मविश्वास थपेको महानिर्देशक जैसीले बताउनुभयो।
अब यो हामीले बिओक्यू मोडल भन्छ, हामीले आफूले डिजाइन गरेर डिजाइनमा दिएर बिओक्यू मोडालिटीबाट बनेको हो। भनेको अहिले आएर इपिसी ठेक्काहरू बढी प्रचलित छ नि त टनेलमा, तर यो बिल अफ क्वान्टिटी बेस्ड ठेक्का हो र यो जापानी निर्माण व्यवसायी हुनुहुन्थ्यो, त्यसको सुपरभिजन कन्सल्टेन्ट पनि जापानी हुनुहुन्थ्यो र यो सडक विभागले आफूले आँटेर त्यो समयमा चाहिँ नि यो निर्माणको सम्झौता हुँदा त्यो समयमा चाहिँ आँटेर सडक विभागले चाहिँ एउटा टनेल सुरु गर्नुपर्छ। अब यो लेसन लर्निङ पनि हुन्छ। मुख्य त्यहाँको सिस्ने खोलाबाट माथि आउँदाखेरि एकदम उकालो छ, त्यहाँ केही ल्यान्डस्लाइडहरू पनि छन् होइन, त्यसले गर्दाखेरि त्योबाट जोगाउनलाई एउटा टनेल हाल्नुपर्छ भनेर स्टडी गरेर यो सुरु भएको टनेल हो।
यस्तै एमाले महासचिव शङ्कर पोखरेलले सुरुङ मार्गको शिलालेखबाट सरकारले तत्कालीन प्रधानमन्त्री केपी ओलीको नाम हटाइएको दावी गर्नुभएको छ। समाचारको कुनै स्रोत उल्लेख नगरिकन पोखरेलले यस कार्यको भर्त्सना गर्नुभएको हो। सुरुङ मार्गको शिलान्यास शिलालेखबाट केपी ओलीको नाम हटाइनु सरकारको निष्कृष्ट व्यवहार र प्रतिशोधको राजनीति भएको टिप्पणी पोखरेलले गर्नुभएको छ। तर आयोजनाका उप आयोजना निर्देशक एवं सूचना अधिकारी सञ्जय पन्थीले सामाजिक सञ्जालमा लगाइएको आरोप सत्य नभएको बताउनु भएको छ। आयोजना स्थलमा ओलीले शिलान्यास गरेको अभिलेख नरहनुमा वर्तमान सरकारको कुनै हात नरहेको उहाँको भनाइ छ। पन्थीका अनुसार ओलीले शिलान्यास गरेको शिलालेख सहितको ढुङ्गाको प्रतिमा जानाजान वा नियतवश हटाइएको नभई निर्माण तथा प्रशासनिक प्रक्रियाको क्रममा आकस्मिक घटनामा परेको हो। निर्माणस्थलबाट निकालिएको प्रतिमालाई सडक विभागको बबरमहलस्थित वैदेशिक महाशाखाको कार्यालयमा लगिएको थियो, तर शिलालेख राखिएको भवनमा जेनजी आन्दोलनका क्रममा ठूलो क्षति पुग्न भई गई भवन ध्वस्त भएको थियो। शिलान्यास ढुङ्गा अहिले पनि सोही कार्यालयको भग्नावशेष र माटोको थुप्रो मुनि पुरिएको अवस्थामा रहेको पन्थीले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको masters of business studies MBS प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। प्रश्नपत्र बाहिरिएको समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग गैराती नै छलफल गर्नुभएको थियो। छलफलमा शिक्षा मन्त्री पोखरेलले प्रश्नपत्र आउट गर्ने कार्यमा संलग्नलाई तत्काल नियन्त्रणमा लिन निर्देशन दिनुभएको थियो। त्यस लगत्तै प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आज बिहान नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सुलभ सर भनिने व्यक्तिसहित दुईजना पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको जनाएको छ।
अब बाँकी समाचार। त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोबिउले एमबीएसको प्रश्नपत्र बाहिरिएको सम्बन्धमा 2 दिनभित्र छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। साथै व्यवस्थापन संकाय डिनले र परीक्षा हेर्ने संकाय डिनले नैतिक जिम्मेवारी महसुस गरी राजीनामा दिनुपर्ने माग सोबिउले गरेको छ। परीक्षाको निष्पक्षता र विश्वविद्यालयको गरिमामाथि कुनै सम्झौता हुन नसक्ने बताएको हो। 2 दिनभित्र घटनाबारे निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर गर्न, प्रश्नपत्र कसरी बाहिरियो, कसको संलग्नता थियो भन्ने विषयमा छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने सोबिउ अध्यक्ष दीपक जोशीले बताउनुभयो। दोषीलाई कारबाही नभए व्यवस्थापन संकाय डिन र परीक्षा हेर्ने संकाय डिनले राजीनामा दिनुपर्ने जोशीको भनाइ छ। स्वास्थ्य समस्या देखिएपछि हिजो चिकित्सकको सल्लाहमा सेती प्रादेशिक अस्पताल पुर्याइएका प्राध्यापक डाक्टर गोविन्द केसीलाई भेट्न सरकारी वार्ता टोली अस्पताल पुगेको छ। डाक्टर जेपी अग्रवाल, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र शिक्षा सचिव चुडामणि पौडेल आन्तरिक छलफलपछि डाक्टर केसीलाई भेट्न सेती अस्पताल पुग्नु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहका स्वास्थ्य सल्लाहकार समेत रहनुभएका जे अग्रवाल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर देवकोटा र सचिव पौडेल हिजो नै धनगढी पुग्नु भएको थियो। सरकारी वार्ता टोलीले डाक्टर केसीसँग केही बेरपछि वार्ता गर्ने डाक्टर केसीका सहयोगी डाक्टर अमृत जैसीले जानकारी दिनुभयो। सशस्त्र प्रहरीकी इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी टासी भन्ने लीला बहादुर लामामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा अनुसन्धान अगाडि बढाएको छ। सशस्त्रको किर्तिपुर स्थित विद्यालयमा 11 करोड भन्दा बढी रकमको हिनामिनापछि असार 20 गते गुरुङ र लामा पक्राउ परेका थिए। सशस्त्र प्रहरीकै आन्तरिक अनुसन्धानबाट दोषी ठहर भएपछि उनीहरूलाई प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरण मुद्दामा म्याद थपेर अनुसन्धान अख्तियारमा प्रवेश गरेको छ। उनीहरूमाथि अनुसन्धान गर्न विशेष अदालतले 10 दिन थुनामा राख्न अनुमति दिएको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले उक्त म्याद दिएको हो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जाल IRN आफ्नो सदस्य संस्थाहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलाप वित्तीय लगानी निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2046 को पाँचौं संशोधन मार्फत गैर नाफामूलक क्षेत्रलाई समेत यसको कानुनी क्षेत्राधिकारभित्र समेटेपछि IRN यो पहल कदमी लिएको हो। सामाजिक सङ्घ संस्थाहरूलाई दर्ता वा आबद्धता दिने निकायहरूबाट आवश्यक कानुनी अभ्यास र नियमनमा मापदण्डहरू तय भइसकेको परिप्रेक्ष्यमा सरोकारवालाहरूलाई नीतिगत स्पष्टता प्रदान गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको AIN जनाएको छ। कार्यक्रममा सरकारका प्रतिनिधि तथा प्राविधिक क्षेत्रका विज्ञहरूले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आम विनाशकारी हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी निवारणका सम्बन्धमा विद्यमान नीतिगत व्यवस्था र कार्यान्वयनका चुनौतीबारे जानकारी गराउनु भएको थियो। अन्तर्राष्ट्रिय स्तरमा मुलुकलाई ग्रे लिस्टबाट ग्रीन लिस्टमा स्तरोन्नति गर्ने राष्ट्रिय अभियानमा सामाजिक क्षेत्रका तर्फबाट सहयोग पुर्याउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ।
फाइनेन्सियल एक्सन टास्क फोर्सबाट जुन ग्रे लिस्टमा हामी परेका छौँ, धेरैले यसलाई केवल एउटा अन्तर्राष्ट्रिय सूचीको रूपमा मात्रै लिइराखिरहेको अवस्थामा हामी सबैले चाहिँ यसलाई चेतावनी भन्दा पनि अवसरको रूपमा लिनुपर्दछ भन्दछु। हाम्रा प्रणालीहरू अझ प्रभावकारी बनाउने अवसर, हाम्रा कानुन र अभ्यासलाई अझ अन्तर्राष्ट्रिय मापदण्डसँग मिलाउने अवसर।
AIN सदस्य संस्थाहरूका कार्यकारी प्रमुख तथा विभागीय प्रमुखहरूलाई नीतिगत ज्ञान र सचेतना प्रदान गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा सरकारी अधिकारी, प्राविधिक विज्ञ तथा विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीको दबावपछि मन्त्रीहरूले बढाए सक्रियता। फिल्डमै खटिएका पूर्वाधार मन्त्री लम्सालको सडकबाटै एकपछि अर्को निर्देशन। प्रश्नपत्र लिक गर्नेमाथि कारबाही गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
प्रदेशको सत्ता समीकरण परिवर्तन भएसँगै मुख्यमन्त्रीका आकांक्षीको काठमाडौँमा दौडधुप। कोशी र लुम्बिनीमा एमालेकै मुख्यमन्त्रीले दिए अध्यक्ष ओलीलाई चुनौती। सरकार टिकाउने कंग्रेसको कसरत।
नेपालकै पहिलो आधुनिक नागढुङ्गा सुरुङमार्ग भोलिदेखि सञ्चालनमा आउँदै। परीक्षण अवधिमा आकस्मिक सवारीलाई मात्र अनुमति। ओलीको शिलालेख हटाएपछि एमालेको आपत्ति।
इरानमाथि अहिलेसम्मकै ठूलो आक्रमण गर्ने योजनाबाट अमेरिकी राष्ट्रपति ट्रम्प पछि हटे। उपराष्ट्रपति र रक्षा प्रमुखबाटै चिन्ता व्यक्त। हतियार भण्डारण घट्दै जाँदा गम्भीर सङ्कटको संकेत।
र काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार चौथो हार। अन्तिम खेलमा भोलि उज्बेकिस्तानसँग खेल्ने। एनबिएको पहिलो संस्करणको अक्सनमा क्याटेगोरी एमा 56 खेलाडी। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।